नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। राष्ट्रिय राजमार्ग 10 कहिले खुल्ने भन्ने बारे कालेबुङ जिल्लापालले दिए जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शौर्य एयरलाइन्सको विमान दुर्घटना, पाइलट बाहेक 18 जनाको मृत्यु। टिस्टाको निम्ति सांसदले केही गरेका छैनन्, जीटीए सभासद प्रणाम रसाइलीको भनाइ। मानसिक रूपमा राम्रो सन्तुलन नभएकी एक महिलालाई यौन दुर्व्यवहार गरेको घटना प्रकाशमा, आरोपी विकास राईलाई आधिकारिक रूपमा धारा 354 अन्तर्गत बलात्कारको मुद्दा दर्ता।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। राष्ट्रिय राजमार्ग 10 को वर्तमान स्थितिमाथि जायजा लिन मङ्गलबार विभिन्न सम्बन्धित विभागीय अधिकारीहरूद्वारा निरीक्षण गरियो। जायजाबारे कालेबुङ जिल्लापालले एक पत्रकार सम्मेलनमा बाटो कहिले खोल्ने भन्ने बारे जानकारी दिएका छन्। जिल्ला प्रशासनको निर्देशनमा पन्बुका प्रदीप भुजेलको कच्चा घर भत्काइएको विषय जिल्लापाल बालासुब्रमण्यम टी आइएएसले जानकारी दिएका छन्। भुजेलले सरकारी जमिन अतिक्रमण गरी कच्चा घर बनाएर बसेको कारण उनलाई त्यहाँबाट हटाइएको बताएका छन्।
देने में अच्छा होगा, because since he is giving all false facts and wrong information. तो उधर एक जगह एक्चुअली उनका पट्टा है, एक 1250 करके एक एलआर प्लॉट है उधर पन्बू व्यू पॉइंट के आसपास में 1250, उसमें 5 डेसिमल है। उन लोग भी वो भी मानते हैं। इवन मेरे पास एक अपील हुआ था, उसी में भी he was accepting मेरा 1250 5 डेसिमल, बट अभी वो क्लेम कर रहा है किधर वो घर बना रहा है वही उनका 1250। वो it's a factual dispute हो, तो उनको दिखा दिया, सर्वे किया। वैसे भी ऐसे कुछ नहीं है कि उनका 125 जो 1250 अलर्ट हुआ उसी में उनका घर है। कमेटी विजिट हुआ था, SC superintending engineer from NH 10 और हम लोगों का आरटीओ, डिजास्टर मैनेजमेंट सेक्शन और पुलिस गए थे, जाके देख रहे थे। बट अभी भी कुछ चीज़ वल्नरेबल स्पॉट्स है, अभी भी सेल्फी धारा और बिरिक धारा में जगह बहुत कम है, कुछ डेंजर्स भी है। बट उन लोग जितना भी रिपेयर किया उसी को लेके हम लोग सोच रहे हैं कि एक एटलीस्ट सिंगल लेन में छोटो गाड़ी हम लोग छोड़ सकते हैं। बट उसी का एक ऑफिशियल कंफर्मेशन आज because MoRTH से कुछ टीम आया, PWD के साथ आज विजिट में जा रहा है, उसके बाद उन लोग ऑफिशियल कम्युनिकेशन देने में हम लोग डेफिनेटली मोस्ट प्रॉब्ली आज के इवनिङ वा कल हम लोग एक ऑफिशियल कम्युनिकेशन दे सकते हैं।
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टेक अफ गर्ने क्रममा शौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ। 19 यात्रु लिएर पोखराका लागि उडेको विमान बिहान 11 बजेतिर दुर्घटनामा परेको थियो। प्राप्त जानकारी अनुसार पाइलट बाहेक 18 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये नेपालका अधिरज शर्मा नामक बालक पनि रहेको जानकारी प्राप्त भएको छ। केन्द्रको बजेट सत्रमा टिस्टाको निम्ति कुनै चर्चा नभएको विषयमा आफ्नो प्रतिक्रिया व्यक्त गर्दै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सभासद एवं खरसाङ सचिवालयका इन्चार्ज प्रणाम रसाइलीले दार्जिलिङका सांसद राजु विष्टले यस दिशामा कार्य नगरेको आरोप लगाएका छन्। तिनले टिस्टा बाढ पीडितहरूको निम्ति प्रथम बजेट सत्रमा नै कुनै उल्लेख नहुनुले स्पष्ट हुन्छ कि टिस्टाको निम्ति सांसदले केही गरेका छैनन् भनी जनाएका छन्। रसाइलीले यसपल्ट पनि सांसद विष्टले चुनावअघि दिएको वचन अनुरूप कार्य नगरेको बताउँदै जस्तो चुनाव जित्छु त्यस्तै भोलिपल्टदेखि म टिस्टावासीको निम्ति मैदानमा उत्रिएर कार्य गर्छु भन्ने कुरा स्मरण गराए। औ यद्यपि यस दिशामा तिनले पटक्कै कार्य नगरेको जनाए। अर्कोतिर रसाइलीले बन्द चिया बगानमा बसोबासो गर्ने मानिसहरूको निम्ति पनि सांसदले काम नगरेको अभियोग लगाए। तिनले आज चिया बगानहरू बन्द भएको कारण त्यहाँका मानिसहरूले धेरै दुःख पाइरहेका छन् भन्दै केन्द्रले चाहेको खण्डमा अवश्य नै चिया बगानका मानिसहरूको उत्थानको निम्ति केही गर्न सक्छ भन्दै तर केन्द्र सरकारमा रहेको भाजपा पार्टीले जनतालाई केवल चुनावअघि प्रयोग गरिरहेको बताए।
प्रकारको बजेट सेसन हिजोदेखि सुरु भयो अघि हामीले हेर्नमा आयो र धेरै अचम्मित पनि लाग्यौँ, किनभने हाम्रा यस क्षेत्रबाट गएका सांसद महोदयले इलेक्सन अगाडि हामीले विभिन्न सोसियल मिडिया मार्फत पनि देखेका थियौँ, सुनेका थियौँ कि टिस्टामा गएर फर्स्ट म टिस्टाकै विषयमा पुग्छु भनेर। तर हिजोको जुन चाहिँ प्रकारको बजेट सेसनहरू आयो, अन्य राज्यमा छिमेकी राज्यमै विभिन्न बजेटहरू छुट्यायो भने टिस्टाको निम्ति केही पनि छुट्याएन। र सँगसँगै अर्को कुरा गर्दाखेरि अब चियाबारीको जुन प्रकारको छ, अब यो जिटिए क्षेत्र भनौँ अघि सम्पूर्ण पहाडमा धेरैवटा चिया बगानहरू बन्द छ र कमसेकम चियाबारी बन्द अवस्थाको त्यहाँको जति पनि हाम्रा जनता जनार्दनहरू छ, उहाँको निम्ति केही सहुलियत या केही प्याकेजहरू।
मानसिक रूपमा राम्रो सन्तुलन नभएकी एक महिलालाई एक पुरुषले गर्भवती बनाएर यौन दुर्व्यवहार गरेको घटना प्रकाशमा आएको छ। पीडितकी बहिनीले उजुरी दिएपछि अभियुक्त विकास राईलाई गान्तोक पुलिसले पक्राउ गरेको छ। एफआइआरका अनुसार उजुरीकर्ताले 2 देखि 3 महिनासम्म पीडित महिलाको महिनावारी नभएको देखेपछि गर्भजाँच गराएको थियो। पछिबाट कतिपय परीक्षण गर्दा गर्भावस्था भएको डाक्टरले पुष्टि गरेका थिए। पीडित महिलालाई सोधपुछ गर्दा विकास राईले सडक यात्राको क्रममा आफूलाई गाडीमा लगेर यौन दुर्व्यवहार गरेको पीडित महिलाले खुलासा गरेकी थिइन्। आरोपी विकास राईलाई आधिकारिक रूपमा धारा 354 अन्तर्गत बलात्कारको मुद्दा दर्ता गरिएको छ। हालमा यस घटनालाई लिएर अनुसन्धान चलिरहेको छ। पहाडको कृषि अनि कृषकहरूलाई बढावा तथा प्रोत्साहन गर्नका निम्ति अब जीटीएले काम गर्ने भएको छ। कृषि क्षेत्रमा रहेका कृषकहरूले खेतीपाती गरेर आफ्नै ठाउँमा स्वावलम्बी बन्न सक्छ र नोकरीका निम्ति बाहिर जान पर्दैन भन्ने सोचलाई अघि राख्दै जीटीएले यो पहल चालेको हो। विशेष गरी खेतीपाती गर्ने कृषकहरूले उत्पादन गरेको सरसामानहरू कसरी मार्केटमा मूल्याएर बिक्री गर्न सकिन्छ अनि कृषिलाई कसरी विकसित गरेर अघि लैजान सकिन्छ भन्ने विषयमा कृषकहरूको पनि विचार बुझ्न जीटीएले आज पहाडको कतिपय क्षेत्रका कृषकहरूलाई लिएर सम्बन्धित विभागीय अधिकारीहरू अनि सभासदको उपस्थितिमा यहाँको गोर्खा रङ्गमञ्च भवनमा बैठक गर्यो। बैठकमा खुबै राम्रो कुराकानी भएको जीटीए विभागीय भारप्राप्त सभासद सतीश पोखरेलले मिडियालाई जानकारी दिएका छन्।
एग्रिकल्चर सम्बन्धी लिएर यो एफपिओ र एफपिसी को विषयमा जिटिएका हाम्रा एक्जिक्युटिभ डाइरेक्टर सुमेधा म्याम, हाम्रा मिलेश राई एमओडी एग्रिकल्चर अनि डेपुटी डाइरेक्टर हाम्रो युनेस लेप्चा लगायत सम्पूर्ण डिपार्टमेन्टका सम्पूर्ण अधिकारी लिएर आज एउटा राम्रो मिटिङ भयो। पहाडमा एग्रिकल्चरलाई कसरी अगाडि बढाउनु र हाम्रो एग्रिकल्चर सम्बन्धीमा बिजनेस कसरी गर्नु यो सबभन्दा ठुलो। हाम्रो यहाँ उत्पादन भएको, उब्जनी भएको सरसामान कसरी मार्केटमा लगेर बेच्नु र हाम्रा कृषकहरूलाई कसरी नाफा दिनु सम्बन्धीमा आज एउटा राम्रो मिटिङ भयो र मिटिङ।
आज गान्तोकको एमजी मार्गमा फोहोर व्यवस्थापनलाई सहज पार्नको निम्ति सहरी विकास विभागका मन्त्री भोजराज राई अनि गान्तोक निर्वाचन क्षेत्रका विधायक दिले काजी बर्फुङपाको उपस्थितिमा प्लास्टिकका बोतललाई टुक्र्याउने मेसिन जडान गरिएको छ। उक्त मेसिनले प्लास्टिकका बोतललाई ससाना टुक्रामा परिणत गर्ने र ती टुक्राहरूलाई पुनः अन्य प्लास्टिकका सामग्रीहरू निर्माण गर्नमा प्रयोग गर्न सकिने भएको छ। त्यसैगरी आयोजित जनचेतनामूलक कार्यक्रममा उपस्थित भई सहरी विकास विभागका मन्त्री भोजराज राईले मानिसहरूलाई फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा सचेत पनि गराएका थिए।
वर्तमान सिक्किम सरकारले तथा वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले स्वच्छ अनि समृद्ध सिक्किमको घोषणा अघिदेखि नै गरेर आएको तपाईँ सबलाई यथावस्था तपाईँलाई याद भएको कुरा हो। र त्यसै कुरालाई हामीले मध्यनजर राखेर अनि इन्भाइरोमेन्टलाई हामीले अलिकति नजर राखेर यो मेसिनहरूको हामीले उद्घाटन गरेको। यहाँ मात्रै होइन, हामी सिक्किमको सबै बजारमा यसलाई इन्स्टल गर्दैछौँ अनि कतिवटा गरेर पनि आइसकेको छ। यसको ठुलो औचित्य चाहिँ के हो भने हामीले यहाँ यो रिसाइक्लिङ गर्ने त चिज होइन, तर त्यो जुन चाहिँ बोतलको साइज हुन्छ नि, त्यो बोतलको साइजलाई त्यो भेला पारेर बेच्दा चाहिँ त्यसले ठुलो स्पेस अकुपाई गर्ने भयो।
दार्जिलिङ पुलबजार खण्डको मजुवा ग्राममा हालै प्राइभेट गाडी चालक तथा मालिकवर्गद्वारा मिलाएर गठित मास सङ्गठनले क्षेत्रमा भएका असुविधा रहेको बाटोको मर्मती कार्य सुरु गरेको छ। उक्त सङ्गठनले आज 30 जना सदस्यहरूलाई लिएर क्षेत्रका ग्रामीण भेगमा असुविधा रहेको बाटो मर्मती तथा नाला जोडा सफाई गरिएको सङ्गठनका सहसचिव देवेन राईले जानकारी गराएका छन्।
अनि यो चाहिँ हाम्रो सानो सानो हाम्रो गाडी छ यो क्षेत्रमा। अनि उँधो उँभो कोही कोही बेला सिन्डिकेटमा भएको गाडीहरू यहाँ तलबाट माथि दार्जिलिङ, दार्जिलिङबाट तल आउने गर्छ। तर आकस्मिक हामीलाई परेको आवश्यकता परेको बेलामा सानो गाडीहरूले पनि सहयोग पुर्याउने क्रममा हुँदाखेरि बिमारीहरूदेखिको लिएर साह्रै गाह्रो परेको कारणले गर्दा यो एउटा सानो यो हाम्रो यही ओनर्स हाम्रो सानो सानो प्राइभेट गाडीको एउटा मालिक अथवा ड्राइभरहरूको सङ्गठन गरेर जसलाई चाहिँ मास हामीले नाम दिएका छौँ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल अनित थापाले आज लालकोठीमा दार्जिलिङ पुलबजार ब्लक अथवा पञ्चायत समितिका सदस्यहरूसँग बैठक गरेका छन्। बैठकमा पक्ष अनि विपक्षका समस्त सदस्यहरूको उपस्थिति रहेको थियो। उनले विकास हुन्छ भनेर मात्र हुँदैन, तर क्षेत्रलाई अथवा ग्राम पञ्चायत क्षेत्रलाई कुन कुराको आवश्यकता छ, कुन कुन समस्यासँग क्षेत्र अनि क्षेत्रवासी जुझ्दैछ अनि त्यसको निदानको निम्ति कुन पहल सुरु गर्नुपर्छ, त्यो जानकारी ग्राम पञ्चायत सदस्यदेखि पञ्चायत समितिसम्मलाई भएको हुनुपर्छ, तब क्षेत्रको सही विकास हुन सक्छ भनी प्रेस विज्ञप्तिमा बताएका छन्। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कारपोरेशन के सामने। फोन करें
9147375444।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिङ ब्लोसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगवा, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639। We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
नागाल्यान्ड State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
अमिलालका द्वारिका क्यासल, तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। शहीदहरूको त्याग र बलिदानलाई हामीले कदापि भुल्न हुँदैन भनी हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्डले बताएका छन्। रङ्बुल धोत्र्या समष्टिको भ्रमणमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड आज निस्किएका थिए। यस अवधि रङ्बुल धोत्र्या समष्टि अन्तर्गत पर्ने अपिस गाउँमा निर्माण कार्य भइरहेको शहीद वेदीलाई देखेर उनले आफ्नो पक्षबाट यथाशक्ति सहयोग पुर्याए। शहीद वेदीको निर्माण कार्यमा लागिपरेका स्थानीय मानिसहरूसँगको कुराकानीमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले हामीले शहीदहरूको त्याग र बलिदानलाई भुल्न नहुने बताउँदै यदि भुलेको खण्डमा हामीलाई पाप लाग्छ भनी बताए। हाम्रो पार्टीले ती वीर शहीदहरूको स्मरणमा शहीद दिवस भव्य रूपमा पालन गर्ने योजना तयार गरिएको पनि तिनले बताएका छन्। दार्जिलिङ नगरपालिकाले नगरपालिकाको क्षेत्रमा अवैध तरिकाले दखल गरेर राखेको फुटपाथको दोकानहरू हटाउने कार्य गरेकोमा घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको तर्फबाट दार्जिलिङ नगरपालिका चेयरम्यान दिपेन ठकुरी लगायत बोर्डलाई उक्त पहलको निम्ति स्वागत जनाएका छन्। अर्गनाइजेसनको तर्फबाट अध्यक्ष साङ्गे डुक्पा, महासचिव टेन्डुप वाङदी, उपसभापति वाङदी एल्मो, अभिषेक छेत्री लगायत अन्यहरूको उपस्थिति रहेको थियो। नगरपालिकाले सुरु गरेको यो कार्यलाई निरन्तर रूपमा गरियोस् भनी अध्यक्ष डुक्पाले बताएका छन्। तथापि आजसम्म नगरपालिकाको तर्फबाट जजसको फुटपाथको दोकानपाटहरू हटाउने कार्य गरियो ती सबै हाम्रै दाजुभाइ दिदी बहिनीहरूको रहेको हुनाले उनीहरूको रोजीरोटीको निम्ति पनि सोचिदिएर नगरपालिकाको पहलमा उनीहरूको पसल दोकानपाट अनि व्यवसाय चलाउनको निम्ति एउटा सही स्थानको व्यवस्थापन गरिदिने अर्गनाइजेसनले थप आग्रह गरेको छ।
17 जुलाईको दिनदेखि दार्जिलिङमा जति पनि इन्क्लोज भन्छ त्यसलाई, अतिक्रमण भएको बाटो, बाटाको छेउतिर उकालोतिर ओरेनको ओह्रालोतिर दोकानहरू जुन चाहिँ हटाउने काम गर्यो, यसको निम्ति हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका सम्पूर्ण टोलीद्वारा नगरपालिकाका चेयरम्यान दिपेन ठकुरी लगायत उहाँका बोर्डलाई, सम्पूर्ण बोर्ड अनि कर्मचारी, नगरपालिका कर्मचारीलाई हामी धेरै धेरै धन्यवाद साथसाथै आभार प्रकट गरिरहेका छौँ।
उमेरको 60 वर्ष पुगेर पनि जसले आजसम्म पनि कुनै प्रकारको सरकारी भत्ता पाएका छैनन् ती एसटी र एससी वर्गका नागरिकको निम्ति जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 3 को तत्वावधानमा आगामी 29 तथा 31 जुलाईको दिन ओल्ड एज क्याटेगोरी क्याम्प आयोजना गरिने उपप्रधान अजय सुब्बाले बताए। शिविरमा जातीय प्रमाणपत्र, आधार कार्ड, भोटर कार्ड तथा रासन कार्डको प्रतिलिपि अनि दुईवटा फोटो लिएर आवेदन गर्न सकिने तिनले उल्लेख गरे। जातीय प्रमाणपत्र नभएका नागरिकले ब्लड रिलेटेड कसैको प्रमाणपत्र लान सक्ने स्पष्ट पार्दै तिनले यस प्रकारका नागरिकको जातीय प्रमाणपत्र बनाउन सहयोग मिल्ने जानकारी दिएका छन्।
र विशेष गरेर आज म हजुरहरूको समक्ष यस मिडिया मार्फत आउनुको मुख्य उद्देश्य अनि कारण के हो भनेदेखि हाम्रो जोरबङ्गला सुकेपोखरी खण्ड विकास अधीनस्थ हाम्रो पोखरेबुङ थर्ड ग्राम पञ्चायतको तत्वावधानमा हामी यो आउँदो 29 जुलाई 2024 अनि 31 जुलाई 2024 यो दुई दिन हाम्रो क्याम्प लागिरहेको छ है, जसमा हाम्रो यो एसटी अनि एससी क्याटेगोरीको उपभोक्ताहरूलाई, पेन्सन होल्डरहरूलाई हामी लिएर यो कार्यक्रम गरिरहेछौँ क्याम्प है। र जसले आफ्नो उमेर 60 भन्दा बढी, 60 वर्ष पुगेर पनि।
तर्जम चियाबारी डाँडागाउँ निवासी 25 वर्षीय किडनी रोगी कृष्ण तामाङको उपचार सहयोगको निम्ति पोखरेबुङ सेवा संस्थाद्वारा सङ्गमहाट परिसर एभन ग्रोभ चियाबारीमा डोनेसन ड्राइभ आज सम्पन्न गरियो। रोगी परिवार पक्षको आर्थिक स्थिति सन्तोषजनक नरहेकाले संस्थाद्वारा उक्त ड्राइभ सम्पन्न गरिएको बताइएको छ। तिनको उपचारमा सहयोग गर्न चाहने कसैले पनि संस्थासित सम्पर्क गर्न सक्ने सेवन रसाइलीले बताएका छन्।
पोखरेबुङ सेवा संस्थानको तत्वावधानमा आज यो सङ्गम बजारको हाटमा पोखरेबुङ तर्जम डाँडागाउँ निवासी श्री कृष्ण तामाङ भाइको रोगको उपचारको निमित्त
के को बिमारी चाहिँ हुनुहुन्छ उहाँ चाहिँ?
र उहाँ किडनी पेसेन्ट हुनुहुन्छ है। र उहाँलाई टिबी पनि ग्ल्यान्ड टिबी भएको कारणले गर्दा उहाँको किडनी एकदम सुक्ने प्रक्रिया भएको कारणले गर्दा त्यो पहिला त्यो टिबीको।
सिलगढीको निरञ्जन नगर कलोनीमा कक्षा 7 का विद्यार्थीको झुन्डिएको शव भेटिएपछि सनसनी मचिएको छ। मृत्यु हुने छात्राको नाम स्वीटी दास रहेको र उनको उमेर 12 देखि 13 वर्षको बीचमा रहेको बताइएको छ। उनको परिवारले अस्पताल लगे तापनि जहाँ उनलाई मृत घोषित गरिएको थियो। पुलिसले यस विषयमा अनुसन्धान सुरु गरेको छ। उनको परिवारले यसलाई आत्महत्या भनिरहेको दावी गरे पनि छोरीलाई यस्तो सोच कसरी आउन सक्छ भन्ने उनीहरूको भनाइ छ।
ধর আমার কাছে তো 11:30টার দিকে ফোন আসলো যে এরকম ব্যাপার, আপনার মেয়ে আর কি এরকম সুইসাইড করেছে, ঠিক আছে। আমার মানে উনি ভাইরাল মেয়ে আর কি, ভাস্তি আর কি হবে, ঠিক আছে। তো এরকম ব্যাপার, মেয়েটা তো 12 বছর, 12-13 বছর হবে আর কি, বাচ্চা মেয়ে, একদম বাচ্চা মেয়ে। তো আমি গেলাম যখন ফ্যাক্টরিতে, আমি তো ফ্যাক্টরিতে ছিলাম, ফ্যাক্টরি দিকে যায় দেখি মানে অ্যাম্বুলেন্সে উঠালো, ঠিক আছে। তো আমার একটু সন্দেহ হচ্ছে, মানে এখন এটা তো এরকম বাচ্চা মেয়ে তো এরকম মানুষ ই তো হতেই পারে না ওর মেন্টালিটি, ঠিক আছে। একটু এ নিয়ে একটু ইয়ে হচ্ছে, সন্দেহ, একটু সন্দেহ হচ্ছে আমার, মানে কোনো রকম একটা কিছু ই হয়েছে নাকি, যে কেউ মেরে ঝুলিয়ে দিয়েছে বা কিছু এরকম বলতে পারছি না আর কি। এটা নিয়ে তদন্ত হোক, এটা নিয়ে তদন্ত চাই।
ওর বাবা তো অভিযোগ করছে পাশের বাড়ির বান্ধবীর মা বকাবকি করেছে, তার জন্যই কি আত্মঘাতী না অন্য কোনো ব্যাপার?
না, সেটা তো আমি শুনি নাই, সেটা খবর বাবাই বলতে পারবে, কিন্তু যেটা মনে হচ্ছে যে পাশের বাড়ির জন্য এরকম করবে এটা তো আমারও মানে মনে হয় না এরকম কথা, ঠিক আছে। হ্যাঁ, গলায় ফাঁস দিয়েছে মনে হচ্ছে, কোনো সন্দেহ ই করতে, তদন্ত, এটা সঠিক তদন্ত চাই। মনে এরকম কিছু হচ্ছে না যে এতটুকু, মানে আমার এটাই মনে হচ্ছে।
चामुङ गोठगाउँ निवासी सिद्धार्थ मुखियाले पोखरेबुङ आउने क्रममा टर्जम वान वे परिसरमा मोबाइल फोन हराएको छ। अफिसियल नम्बर रहेको उक्त मोबाइलसितै एटिएम समेत हराएको जानकारी दिँदै तिनले पाउनुहुने कहीँ कतै भेटिएको खण्डमा आफूसित सम्पर्क राख्ने अनुरोध गरेका छन्।
र सम्पूर्णमा मेरो नमस्कार है। म सिद्धार्थ मुखिया, म चामुङ गोठगाउँ निवासी है। र म एकदमै आज पोखरेबुङ आउँदाखेरि टर्जम वान वे रोडमा है म एकदमै किडनी पेसेन्ट बिमारीको निम्ति आएको र मेरो वान वे रोडमा फोन मिसिङ भइरहेको थियो। त्यो फोन मिसिङ भइरहेको हुनाले गर्दाखेरि त्यसमा चाहिँ मेरो एकदमै इम्पोर्टेन्ट नम्बर छ र विशेष गरी त्यो जुन चाहिँ मेरो फोन नम्बर थियो त्यो मेरो अफिसियली नम्बर र त्यसले गर्दाखेरि एटिएम सँगसँगै फोन पनि हराएको।
आगामी स्वाधीनता दिवसलाई केन्द्र गरेर नागरी युथ क्लबको तत्वावधानमा आयोजित अन्तर्ग्रामीण नकआउट फुटबल टुर्नामेन्ट आजदेखि सुरु भयो। 16वटा दलले भाग लिएको टुर्नामेन्टको फाइनल खेलका विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 15,000 तथा 10,000 रुपियाँ तथा ट्रफी प्रदान गरिनेछ। पोखरेबुङ ग्राम पञ्चायत 3 का प्रधान विकास शङ्करको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमका अन्य अतिथिहरूमा यहाँका प्रतिष्ठित फुटबल खेलाडीहरू तथा एकाधिक विद्यालयका प्रधानाध्यापकको उपस्थिति रहेको थियो।
जुन 15 अगस्तको लागि, 15 अगस्त सेलिब्रेसनको लागि यहाँ फुटबल खेला सुरु भएको थियो, यो आज 24 तारिकदेखि सुरु भइरहेको छ र आजको प्रथम गेम चौरगाउँ बनाम 25 नम्बर माझ सम्पन्न हुँदैछ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।